दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता च राजा भय चोर भय अघि भय उदक भय विभिन्न कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया भयरहित भएको वा भय नभएको होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपता च ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि गरिएर व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई वन्दना, धर्मरत्न सङ्घरत्नलाई वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै सादर वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभकामना व्यक्त गर्दै सबैको मंगल होस्, भलो होस्, कल्याण होस्। धर्मोपदेशलाई आदरपूर्वक गौरवपूर्वक श्रवण गर्न सकुन् भन्ने शुभेच्छाका साथ सज्जनवर्गहरूलाई आज मङ्गलसूत्र धर्मोपदेश गर्दै आएको भाग 46 गारावो च निवातो च। गारवो गौरव गर्न योग्यलाई गौरव गर्नु भइसकेको छ। आज श्रोतागणहरूलाई निवातो च निवात न्युरिने नम्र स्वभावको, विनम्र स्वभावको, झुक्ने स्वभावको हुनु, कसैको टम्म परेको कडा स्वभाव नहुनु। कता कता भन्नुपर्दाखेरि निर्भिमानी हुनु, अभिमानी नहुनु, नीच मानन्ता नीच मनता, झुकेको मन भएको व्यक्ति अथवा तल परेको चित्त भएको व्यक्ति अथवा नुहेको व्यक्ति शरीरलाई निहुराउनु, झुकाउनु भनेको चित्तलाई न्युराएमा मात्र, चित्तलाई नम्र बनाएमा मात्र, विनम्र बनाएमा मात्र हैन, नम्र स्वभावको भनेको बल, बुद्धि, सम्पत्ति आदिमा घमण्ड नभएको मनमा, त्यस्तो चित्त नै निहुरेको भनेपछि के हुन्छ त भनेपछि शरीर पनि आफसे आफ त्यो निहुरिन्छ। अभिमान भएको व्यक्ति भनेको कस्तो त भन्दा जिरे खोर्सानी जस्तो हुन्छ। चित्त ठिङ्ग ठाडो तन्केर बस्ने स्वभाव भएकोले अभिमानलाई निहुराई तोडेर बस्नेलाई नै नीच मन्नता भनिन्छ। है, निवतो मंगल भनेको अभिमानलाई तहस नहस बनाएर त्यो अभिमानलाई भाँचेर निहुरिने स्वभाव भएकोलाई नै नीच मन्नता भनिन्छ। चित्तलाई नम्र विनम्र निहुराई बस्यो भने शरीर वचन पनि सबै के हुन्छ? नम्र हुन्छ, कोमल हुन्छ। काम पुरा भइसक्ने भएकोले निवात वत्तिता निहुराउने वृत्ति भएको भाव भनी व्यक्त गरिराखेको छ। निवतो निवात विनम्रले सम्पन्न व्यक्तिको विपरीत स्वभाव भनेको फेरि थद्द रे पालीमा थद्द भनेको कसेक्ने, कसेको, टम्म परेको, कडा स्वभाव भएको व्यक्ति। जस्तै सज्जनवर्गहरूलाई रत्नसूत्रको व्याख्यामा मैले सुनको उदाहरण पनि दिएको थिएँ। जस्तै कि कुनै सुनारले त्यो काँचो सुन भनेको के हुन्छ? कडा हुन्छ, टम्म परेको हुन्छ, कसेको हुन्छ। त्यसलाई कुनै गरगहना बनाउनु छ, त्यसलाई कुनै फुल बुटामा ढाल्नु छ भने त्यसलाई के गर्नुपर्छ? नरम बनाउनुपर्छ। नरम बनाउनको निम्ति आगो दिनुपर्छ है। त कडा स्वभाव भयो भने त्यसलाई परिवर्तन गर्न सकिँदैन, त्यसलाई केही कुरा दिन सकिँदैन, त्यत्तिकै ठाडो हुन्छ, कसेको हुन्छ। नम्र भएको व्यक्तिलाई मात्र त्यो त्यो शिक्षापदहरू सिकाइदिन सकिने र त्यो त्यो शिक्षापदले त्यो व्यक्तिको जीवन परिवर्तन हुने भएको हुनाले सज्जनवर्गहरू अतिमान, अति अभिमानी भाव भएको हुने, फुर्ती हुनाले त्यस्ता व्यक्तिको बोली वचन पनि कस्तो भन्दाखेरि एकदमै थाइफाई उच्च भएको हुन्छ अरे, एकदमै फुर्ती लगाएर बोल्ने खालको हुन्छ। मान्छे हेर्दाखेरि सानो छ तर कुरा भने के त भन्दा ठुला ठुला छन्। आफूले आफैलाई उच्च पारी अरूलाई नीच पार्ने हैन अभिमानी व्यक्तिहरू। कुल, शिक्षा, सम्पत्ति आदि गुणद्वारा अरूलाई हेप्ने, आफ्नो कुल खानदानलाई लिएर मान्छेलाई मान्छे जस्तै नगन्ने, आफूले अलिकति के पढेर आयो अरू नपढेकाहरूलाई अलिकति हेला गर्ने, आफूले दुई पैसा के कमायो त्यही आफू बसेकै गाउँ आफू बसेकै छिमेकीहरूलाई गन्दै नगर्ने है आदि गुणद्वारा अरूलाई एकदम हेप्ने, शरीरको हावभाव पनि कसैलाई वास्ता नराख्ने जस्तो भई ठाडो ठाडो जिरे खुर्सानी जस्तो हुन्छ। त्यस्ता सबै हावभावहरू भनेको सज्जनवर्गहरू कसैलाई पनि मन पर्दैन, प्रिय हुँदैन। अप्रिय हुने हुनाले त्यो के भयो त भन्दा अमङ्गल भयो है। निवात मङ्गलको ठिक विपरीत भनेको थद्द। थद्द भनेको कसिने, टम्म परेको, कडा स्वभाव भएको व्यक्ति अति अभिमानी भई बसेको व्यक्ति एकदमै बोली वचन पनि कस्तो त भन्दा एकदमै फुर्ती लगाएर हैन, फुइँ दिएर थाइफाइ उच्च भएर त्यस प्रकारले बोल्ने, अनि अर्कालाई हेप्ने। कसरी भन्दाखेरि आफ्नो कुल खानदानबाट, शिक्षाबाट, सम्पत्तिबाट, रूपबाट, पदबाट विभिन्न कारणले मान्छेलाई मान्छे नगन्ने, शरीरको हावभाव पनि कसैलाई वास्ता नै नराखे जस्तो एकदमै कसो भन्ने, अलिकता पनि लचकता नभएको, अलिकता पनि नम्रता नभएको, एकदमै ठाडो ठाडो स्वभाव, त्यस्ता व्यक्ति कसैले पनि त्यो व्यक्तिलाई रुचाउँदैनन् है। सबैजनालाई अप्रिय हुने हुनाले त्यो के भयो त भन्दा अमंगल भयो। निवात हुनु भनेको त सज्जनवर्गहरू शरीरको हावभाव भनेको एकदमै लचिलो, सूक्ष्म, कोमल मात्र नभई बोली वचन पनि सबैलाई कर्णप्रिय भन्छ नि, त्यो शब्द सुनाऊ सुनाऊ, त्यो व्यक्ति बोलेको अझै सुन्न पा सुन्न पा, कति मिठो गरी बोल्नुहुन्छ है त्यो दिदी, त्यो दाई, त्यो उपासक, त्यो उपासिका, त्यो भन्ते, त्यो गुरुमा है, अझै सुन्नु पा, त कर्णप्रिय हुनुपर्छ। तर के गर्नु, आवेशमा आउँदाखेरि त्यो अलिकति त्यही वचन हो, त्यो अलिकति रुखो हुन जाँदाखेरि मान्छेलाई सुन्नै मन पर्दैन। त निवातो मंगल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि शरीरको हावभाव पनि एकदमै लचिलो, लचकदार, कोमल हुने मात्र नभइकन उनीहरूको त्यो बोली वचन पनि कर्णप्रिय हुनु, सबैलाई प्रियङ्कर हुनु, मनमा पनि बडा आनन्द मधुर हुन्छ क्या उनीहरूको बोली वचन पनि। त्यस्ता व्यक्तिहरूलाई धेरैजनाले मन पराउने र साथै सम्मान, आदर, सत्कार राख्ने भएको हुनाले के भइदियो त भन्दाखेरि निवात मंगल भइदियो सज्जनवर्गहरू है। निवात, उसको चित्तवृत्ति पनि एकदमै कोमल भएको, एकदमै न्युरेको, जस्तो एउटा कुनै बुट्टामा फल लटरम्म लाग्यो भने त्यो हाँगाहरू के हुन्छ त भन्दा नुङ्छ नि त, हैन, नुहेको हुन्छ नि त। त्यस्तै जति व्यक्ति चाहिँ शिक्षाले, कुलले, सम्पत्तिले, रूपले, उपाधिले जति जति माथि पुग्दै जान्छ त्यति नै नम्र हुँदै आउनुपर्ने सज्जनवर्गहरू। त्यो नम्र परेको व्यक्तिलाई के गर्छन् त भन्दा धेरैजनाले रुचाउँछन्, मन पार्छन्, त्यो व्यक्तिलाई देखेर सम्मान गर्छन्, आदर गर्छन्, गौरव गर्छन्। है, यस्तो पढेको विद्वान रे है, हामीसँग पनि फ्रेन्ड जस्तै, मित्र जस्तै व्यवहार गर्छ, आफ्नै भाइ भाइ जस्तो व्यवहार गर्छ, यस्तो करोडपति रे, अरबपति रे, र पनि उसको हेर न है, सबैसँग घुलमिल गर्ने, अलिकति पनि पैसाको अभिमान नभएको आदि गुण देखेपछि व्यक्तिलाई के हुन्छ त भन्दा मन पर्छ। हामी केलाई मन पार्छौँ त भन्दा गुणलाई नै मन पार्ने हो, हैन त? उसको त्यो हावभाव, बोली चाली, बसाइ उठाइ, त्यसैलाई मान्छेले रुचाउने हो नि। मान्छेको अनुहार, मान्छेको छाला गोरो कालोसँग लेनदेन भएन नि सज्जनबिन, हैन? मान्छे हेर्दाखेरि एकदमै ह्यान्डसम छ, ब्युटी छ, तर बेहोरा नै छैन भने कसले रुचाउने? रुचाउँदैनन् नि। तर मान्छे हेर्दाखेरि अग्ली छ, नराम्रो छ, र पनि उसको शरीर, वचन, मन अति नै कोमल छ, नम्र छ, विनम्र छ, है। बल, बुद्धि, सम्पत्ति, कुल, शिक्षा, रूप आदिमा कतै पनि अभिमान भन्ने छैन, कडापन भन्ने छैन, अहम भावना भनेको छैन भने त्यो व्यक्तिलाई धेरैले रुचाउँछन्, मन पार्छन्। त्यस मानेमा निवात मंगल सजनबिन्द। त यो भाव ल्याउन नितान्त आवश्यकता छ। किन भन्दाखेरि चेतना अहं भिक्खवे कम्मं वदामि भन्नुभएको छ नि त है। जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। त त्यो बिउ भनेको के हो त भन्दा कर्मको बिउ भनेको चेतना, चित्तवृत्ति। चित्तवृत्ति कोमल, नम्र, सफ्ट, नुङ्गेको खालके एकदमै भलात्मी भइदियो भने त्यसको फल पनि एकदमै राम्रो, इहलोकमै सबैको प्रियङ्कर भइन्छ, सबैले मन पराउँछन्, सम्मान गर्छन्, आदर गर्छन्, गौरव राख्छन्, त्यस मानेमा मंगल। त सज्जन वर्गहरू गारव र निवातलाई जोडेर नै बताउनु भएको, छुट्याउन नमिल्ने भएको धर्महरू भएकोले नै हो यो गारव र निवातलाई जोडेर नै बताउनु पर्ने। भगवान शास्ताले पनि जोडेरै बताउनु भएको छ। निवात हुनेसँग मात्र गारव धर्म हुन सक्छ। अब मनमा नै निवात भन्ने छैन, अभिमान छ, अहंकार छ भने कसरी एक अर्कालाई चाहिँ आदर गौरव सम्मान गर्ने हुन सक्छ? सक्दैन नि है। कुनै व्यक्तिलाई आदर गर्न चाहन्छौँ, गौरव गर्न चाहन्छौँ, सम्मान दिन चाहन्छौँ भने के हुनु पर्यो त भन्दा निवात भनेको एकदमै नुङ्गेको मन हुनु पर्यो, नम्र भएको मन हुनु पर्यो, मृदु कोमल मन हुनु पर्यो। अभिमान चर्केको व्यक्ति, मै हो भन्ने व्यक्ति, कसलाई के मतलब, हँ कसको मैले के खाएको छु र, मैले आफै गरेको छु, मेरो खाएको छु भनेर बस्ने व्यक्ति, कसलाई के मतलब भने चाहिँ भइरहने हुँदा अरूलाई कहाँ आदर गौरव राख्न सक्ला र? सक्छ? कसैलाई गन्ती नै गर्दैन, यहाँसम्म कि श्रीमानले श्रीमतीलाई गन्ती गर्दैन, श्रीमतीले श्रीमानलाई गन्ती गर्दैन। भनेपछि अनि सासू ससुरालाई कसरी आदर सम्मान गर्ने? त्यहाँनिर पनि गाह्रो छ। त त्यो निवात भन्ने धर्म आउन नित्यान्त आवश्यकता छ। कुल सम्पत्ति गोत्रबाट स्तब्ध भएको व्यक्तिले आफ्ना आफन्त बन्धु बान्धवहरूलाई समेत हप्काउन सक्ने हुनाले उक्त कार्य विनाशको कारण हुन्छ भनी भगवान शास्ताले आज्ञा गरी बक्सेको छ। है, भगवान शास्ताले यो कहाँ चाहिँ आज्ञा गरी बक्सेको छ त भन्नुहुन्छ भने पराभव सूत्रमा सज्जनवृन्द, जाति थत्तो धन थत्तो गोत्र थत्तो च यो नरो संयाति अति मन्येति तं पराभवतो मुखं। जाति थत्तो जातीयको अभिमान, धन थत्तो धन सम्पत्तिको अभिमान, गोत्र थत्तो आफ्नो जात गोत्रको अभिमान भएको यो नर हो जुन नर हो, संयाति अति मन्येति तं पराभवतो मुखम। त्यो संज्ञा राख्छ कि यो जातिले हीन हो त्यो व्यक्ति, यो व्यक्तिमा के धन सम्पत्ति त छैन आदि। त्यो कारणले के हुन्छ त भन्नुहुन्छ भने त्यो सबै पराभव भनेको पतनको मुख्य कारण हो है। आफन्तहरूले आफूलाई वास्ता नराखी चैट्याइने मात्र होइन कि आफू विनाश हुने गरी समेत गर्न सक्ने भएकोले विनाशको कारण हो भनी भगवान शास्ताले पराभव सूत्रमा आज्ञा गरी बक्सेको छ। यसरी स्तब्ध व्यक्तिलाई हावा भरिएको छालाको थैलीसँग तुलना गर्ने चलन छ। अभिमान भएको, अहंकार भएको, म जस्तो, म जस्तो वक्ता, म जस्तो हरेक कुरा म जस्तो भन्ने त्यो व्यक्तिमा के हुन्छ त भन्दाखेरि त्यो छालाको थैलीसँग तुलना गरिएको छ। जस्तै छालाको थैली हावा नभरिएसम्म कस्तो हुन्छ? लचिलो र नरम भइरहन्छ, होइन त? त्यसरी लचिलो र नरम भइरहे तापनि जब त्यो थैलीमा हामी हावा भरिदिन्छौँ, जब हावा भरिएपछि कसिएर टाइट भएर आउँछ, टम्म हुनु पुग्छ, होइन?
अभिमानीको लक्षण पनि त्यस्तै त्यस्तै हो सज्जनवर्गहरू। त्यसरी कसिनु भनेको राम्रो होइन। कतिसम्म चाहिँ नम्र हुनु, कतिसम्म न्यौरिनु पर्छ भन्दाखेरि भगवान शास्ताले पाउँ पुछ्ने पाउदानी, हामी जस्तै कुनै बिहारमा कुनै घरमा प्रवेश गर्नु अगाडि द्वारमा के हुन्छ? खुट्टा पुछ्ने के भन्नुहुन्छ? म्याट, पाउदानी। त्यहाँसम्म चाहिँ नम्र हुनु, निर्विमानी हुनु, लचिलो हुनु, झुक्ने हुनु सकेला? सकिन्छ सज्जनवर्गहरू। यो सारीपुत्र महास्थविर, धर्म सेनापति सारीपुत्र महास्थविर यसरी आचरण गर्नुहुन्थ्यो। अर्को सिंह भाँचिएको गोरु जस्तो सज्जनबिन्द, सिंह भाँचेको गोरुले अर्को गोरुसँग जोडी खोज्ला। जोडी कस्तोले खोज्छ, अभिमान कस्तोले गर्छ त भन्दा आफूमा केही छ कि छ कि भन्दा चाहिँ ऊ प्रतिस्पर्धा गर्न चाहन्छ, तँ तर मम गर्न चाहन्छ, जुत्न चाहन्छ। तर बिचरा अब गोरुको सिँगै छैन, कसरी जुत्ने? उतादेखि साँडे आयो भने यतातिर आफू अलग्गै अछुट्टै अर्कै बाटोतिर गल्लीतिर घुस्नु पर्यो। यदि त्यही बाटो एउटै बाटो भएर गइयो भने पनि शिर निहुराएर जानु पर्यो। पर्यो कि नै? पर्यो। यदि न्यु खोज्यो, अभिमान गरिदियो भने त अब छैन, हान्ने सिँगै छैन। त्यस मानेमा कतिसम्म निहुरिनु त भन्दाखेरि सिङ भाँचिएको गोरु समान। अनि अर्को उदाहरण दिइबक्सेको छ भगवान शास्ताले। भगवान शास्ता भनेका सज्जनबिन प्राणीहरूलाई बुझाउनमा अद्वितीय उपदेशक है, विभिन्न उपमा उपमेय दिएर विभिन्न फुल बुटा भरेर प्राणीहरूलाई बुझाउनुमा भगवान जति अरू कसैले पनि सक्दैनथे। दाँत भाँचिएको सर्प समान है, दाँतै छैन भने अब त्यो सर्पसँग को चाहिँ डराउने? दाँत नभएको सर्प पनि कसैको अगाडि जान्छ त भन्दा जाँदैन। त्यसरी नै कतिसम्म निहुरिनु त भन्दा यहाँ तिनवटा उदाहरण दिइयो, अति नै स्मरणीय छ। पाउदानी, खुट्टा पुछ्ने लत्ता म्याट, अर्को सिङ नभएको साँडे र अर्को दाँत नभएको सर्प। साँच्चै धर्म पालन गर्नेले आफूलाई त्यतिसम्म पनि न्यौराई राख्न सक्छ। त्यो उदाहरण भनेको सारीपुत्र महास्थविर नै भइबक्सिन्छ। अभिमान बढाएर बस्नुलाई विनाशको कारण भनिएको छ सज्जनवर्गहरू। अभिमानले त आफ्नो पनि र अरूको पनि नोक्सान मात्रै गर्छ, विनाश मात्रै गर्छ है। अभिमान भनेको त बिल्कुलै कतै पनि कल्याणकारी छ भन्ने कुरा छैन, त्यसले सधैँ विनाश मात्रै निम्त्याउँछ। अभिमानले विनाश निम्त्याए तापनि निवात भन्ने जुन व्यक्ति फेरि नम्र हुन्छ त्यसको ठिक विपरीत। निवातले युक्त हुनु भनेको उन्नति वृद्धिको मुख्य कारण हो। जुन व्यक्तिलाई लौकिक क्षेत्रमा लोकोत्तर क्षेत्रमा मंगल हासिल गर्नु छ, मंगलले परिपूर्ण हुनु छ भने निवात मंगल नित्यान्त हुनुपर्छ। निवातले युक्त हुने व्यक्तिको उन्नति अभिवृद्धि त जस्तै शुक्ल पक्षको चन्द्रमा रात दिन दुगुना रात चौगुना अभिवृद्धि भए जस्तै त्यो निवात मंगलले युक्त भएका सज्जनवृन्दहरूमा पनि उन्नति वृद्धि भइ नै रहन्छ। न्युरिने भावयुक्त भई स्तब्धता नभएको व्यक्तिले परिवार यश कीर्ति लाभ गर्न सक्दैन भनी भगवान शास्ताले सिंहालोवाद सूत्रमा स्पष्ट रूपमा उपदेश गरिबक्सेको छ। जुन व्यक्तिमा ठाडो जिरे खुर्सानी जस्तो स्वभाव छ, कसेको स्वभाव छ, टम्म भएको स्वभाव छ, कडा स्वभाव छ, त्यो व्यक्तिले यश कीर्ति आदि पाउन सक्दैन। आयुष्मान सारीपुत्रको निवातलाई अलिकति हेरेर आउन। एक दिन धर्म सेनापति सारीपुत्र महास्थविरको चिवर लगाउनु भएको नमिलेको देखेका 7 वर्षका बालक सामनेरले भन्तेजु हजुरको चिवर लगाउनु भएको मिलेन। भन्तेजीले चिवर लाउँदै हुनुहुन्थ्यो, लाएर यसो आउँदाखेरि चिवर अलिकति लत्रियो। लत्रिँदाखेरि धर्म सेनापति महास्थविर सारीपुत्र भन्तेजीलाई 7 वर्षको सामनेरले भन्तेजी हजुरले चिवर लाउनु भएको अलिक मिलेन भनेर बिन्ती गरे। आयुष्मान सारीपुत्रले बालक सामनेरले मलाई यस्तो भन्न मिल्छ र? त तिमी फुच्चेले भने जस्तै यत्रो अब 7 वर्षको र धर्म सेनापति भनेपछि कसरी तुलना गर्नु सजनबिन है? त त्यो उस्तै मान्छेबाट त्यहाँ आइहाल्थ्यो नि, त तर मम भन्ने त्यो अभिमान आउँथ्यो नि। र पनि धर्म सेनापति सारीपुत्र महास्थविरले बालक सामनेरलाई मलाई यस्तो भन्न मिल्छ र भनेर नसोचिकन उहाँले भन्ने बित्तिकै एक योग्य ठाउँमा एकातिर गई फेरि चिवर ठिकसँग मिलाइसकेपछि सामनेर कहाँ फर्केर आएर दुई हात जोड्नु हो। यदि मिलेपछि ठिक छ कि, यति भए त ठिक छ कि सामनेर भनेर, यति भए त ठिक छ नि त, होइन त, मिल्यो नि त भनेपछि सारीपुत्र महास्थविरले एउटा उद्गार व्यक्त गर्नुभएको छ। तदाहुं पवजितो सन्तो जातीय सतवसिको सोपि मम अनुशासेय सम्पत्तिच्छामि मतके। तदाहं पवजितो सन्तो, आजै मात्र प्रवजित भएका भए तापनि जातीय सतवसीको, जातीय जन्मले 7 वर्ष मात्र भएको भए तापनि सो त्यो आज मात्र प्रवजित भएका, जन्मको हिसाबले 7 वर्ष मात्र भएका ती व्यक्तिले अहम मलाई अनुशासेय यदि अनुशासन गर्छन्, मेरो कुनै दोष देखाइदिन्छन्, कुनै औँल्याइदिन्छन् भने सम्पत्तिच्छामि मतके मैले शिरोधार्य गरेर पालन गर्नेछु। भगवान शास्तापछि धर्मचक्रलाई अनुप्रवर्तन गर्न सक्ने एकमात्र ज्ञानमा एतत् अग्र एतदकं भिक्खवे मम सावकानं भिक्खूनं पञ्ञानं यदिदं सारीपुत्तो भनेर भगवान शास्ताले चतुपरिषदको माझमा सारीपुत्र महास्थविरलाई प्रज्ञामा एतत् अग्र दिइबक्सेको। त्यस्ता व्यक्तिले अहिले भन्नुहुन्छ तदाहं पवज्जितो सन्तो, आज मात्रै प्रव्रजित भएको नै किन नहोस्, आज मात्र प्रव्रजित भएको सामनेरले भए तापनि जातीय सतवसीको जन्मको उमेरदेखि गन्ने भने 7 वर्ष मात्र भएको त्यो बालकले पनि मलाई अनुशासन गर्छ भने सम्पत्तिच्छामि मतके शिरोधार्य गरेर मैले त्यो अनुशासनलाई पालन गर्नेछु। यसरी उदाहरण व्यक्त गर्नुभएको त्यो के हो त भन्नुहुन्छ भने सज्जनवृन्द, धर्मलाई गौरव राख्ने जति सबैले उहाँ महास्थविरहरूको यस्ता गुणहरूलाई सधैँ मन पराई आदर्श लिनु पर्यो, लिन योग्य छ। यदि निवात धर्म नभइदिएको भए त्यहाँ के हुन्थ्यो हेर्नुहोस् त। तपाईँ हाम्रो भाषामा भन्दाखेरि त त म कि तैँले मलाई सिकाउनुपर्छ, यस प्रकारको हेर्नुहोस् त कति रफ, तैँले मलाई भन्नुपर्छ, वाउ है, भन्नु पनि गाह्रो। त जब जुन व्यक्तिले धर्मको पोखरीमा डुबुल्की लगाएको हुन्छ, धर्मलाई राम्ररी बुझेको हुन्छ, नामरूप पञ्च स्कन्धको अनित्य दुःख अनात्मा स्वभावलाई सम्पूर्ण बुझेको हुन्छ, तेबुमका संखार भन्ने यो जति पनि कर्मचित्त ऋतु आहारले बनेका जति पनि संस्कार धर्महरू छन् ती सबै अनित्य हुन्, नश्वर हुन्, भङ्गुर हुन् भनेर जुन व्यक्तिले बुझेको हुन्छ त्यो व्यक्ति निवात भन्ने गुणले सम्पन्न हुन्छ। सज्जनवर्गहरू है, त निवात धर्मले सम्पन्न हुनको निम्ति तपाईँ हामीहरूले भगवान शास्ताले उपदेश गर्नुभएको स्वाखातो धम्मो आदि कल्याण, मध्य कल्याण, परियोसाना कल्याण, अन्तिममा पनि कल्याण हुने त्यो धर्मलाई राम्ररी बुझ्नुपर्छ, बुझेर राम्ररी व्यवहारमा उतार्नुपर्छ, आचरण गर्नुपर्छ। जुन व्यक्तिले आचरण गरेर आफ्नो यो नामरूप पञ्च स्कन्धमा विपश्यना ज्ञानले जब यो म म म मेरो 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 भन्ने, मलाई मलाई भन्ने यो शरीर पनि मेरो अधीनमा रहेनछ भन्ने कुरा उसले बुझ्छ, त्यो व्यक्तिमा थद्द भन्ने कडा स्वभाव, टम्म भएको स्वभाव हुँदैन। त्यो व्यक्ति अवश्य पनि निवातो च, न्युरिने, झुक्ने, मन एकदमै नम्र भएको, विनम्र भएको, कुनै पनि जाति गोत्र आदिबाट अलिकता पनि अभिमान भन्ने आउँदैन अरे सज्जनवर्गहरू। त यो धर्मलाई ल्याउनुपर्छ, यो धर्मलाई आफ्नो हृदयमा ल्याउनु, आफ्नो शरीर वचन मनमा ल्याएर उतार्नको निम्ति त सुनेर मात्र हुँदैन। मैले हजुरहरूलाई सुनाउने मात्रै काम गरेको छु। सुनिसकेपछि यसलाई आफ्नो दैनिक व्यवहारमा जुन शील समाधि प्रज्ञाको जुन कार्य छ, एकयानो मग्गो जुन आर्य अष्टाङ्गिक मार्ग छ, जसलाई शील समाधि प्रज्ञा भनिन्छ, त्यसको अभ्यास गर्नुपर्छ। जीवनमा भिक्षुले पनि भिक्षुको शीलप्रति शील प्रेमी हुनुपर्छ, सामनेर पनि शिक्षाकामी हुनुपर्छ, अनागारिकाज्यूहरूले पनि आफ्नो शील धर्मलाई राम्ररी पालन गर्नुपर्छ। 8वटा शील मात्रै छ, सामनेर भन्तेजीहरूको 10वटा मात्रै छ भनौँ, त त्यसलाई राम्ररी पालन गर्नुपर्छ। र श्रोतागण, उपासक उपासिकाहरूको भनेको पञ्चशील मात्र हो। त्यो पञ्चशीललाई पनि पालन गरिएन भने त गइगयो नि, अब शरीर र वचनलाई पनि संयम गर्न सकिएन। अनि बुद्धानुसति, मेत्तानुसति, मरणानुसति, अशुभानुसति, आनापानानुसति पनि अभ्यास गरिएन भने मनलाई पनि निवात बनाउन सकिएन। हेर्नुहोस् त, तिनटै कर्म गयो, शरीर, वचन, मन। कतै पनि एउटा कर्म पनि नम्र भन्ने आएन। हिँड्दाखेरि पनि डङ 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 है। र त्यो निवात धर्म यतिसम्म सारीपुत्र महास्थविर यो 7 वर्षका सामने भन्तेलाई पनि आचार्य भनेर दुई हात जमले गर्न सक्नु भएको भनेको नै के त भन्दाखेरि धर्ममा निपुण भई बक्सेको हुँदाखेरि साधुवाद। यदि म चिवर लतार्दै गएको कुनै अन्य बाहिरकाले देखेको भए त शासनको बेइज्जती हुन्थ्यो। ल हेर, यत्रो ठुलो भन्ते भएर पनि एउटा चिवरलाई पनि राम्ररी सङ्घाल्न नसक्ने, कुरा कहाँ पुग्थ्यो त भन्नुहुन्छ भने भगवान जीवित भएको, भगवानको समकालीनको घटना भएको हुँदाखेरि हेर त भनेर अन्य तीर्थीयहरूले बुद्धका चेलाहरू भनेर चेलाको दोष थोरै, तर भगवान शास्ताप्रति मानिसहरू अप्रसन्न हुने, आरोप लगाउने, दोष लगाउन गएर उनीहरूलाई ठुलो अकुशल हुन्थ्यो है। त निवात धर्मले युक्त हुनु नित्यान्त आवश्यकता छ। त्यसको निम्ति धर्माचरण एकदमै जरुरी छ। जति जति धर्मको अभ्यास गर्छौँ, जति जति धर्मलाई राम्ररी बुझेका हुन्छौँ, त्यति त्यति नै नम्रता आउँछ। होइन भने हामी भिक्षुमा पनि त्यो अहम आइहाल्छ। त्यसलाई केले त भन्दाखेरि यसरी छानबिछान गरेर धर्माचरण गरेर चाहिँ आफूमा भएको त्यो थत्त भन्ने त्यो फुल्लिने, टन्न हुने, टम्म पर्ने, टाइट हुने त्यो स्वभावलाई चाहिँ एकदमै नम्र हुने गरी, न्युरिने गरी चाहिँ बनाउन नित्यान्त आवश्यकता छ। त्यसको निम्ति सबैले आचरण गर्नुहोस् भनेर सजेसन, सुझाव, सल्लाह। आयुष्मान राहुलको निवातालाई थोरै हेरिहेरौँ न है, उहाँ कति न्युरिनुहुन्थ्यो भन्ने कुरा हो, उहाँले आफ्नो मनलाई कति नम्र गरेर राख्नुभएको थियो भन्ने कुरा। आयुष्मान राहुल शाक्य राजकुमार, शाक्य राजकुलका भएकाले चक्रवर्ती राजामा हुने भाग्य, चक्रवर्ती राजाहरूमा हुने त्यो श्री भाग्य, त्यति कर्म लक्षणहरू भएका विशिष्ट व्यक्ति थिए। त्यसमा पनि सजनवृन्द भगवान शास्ताका औरस पुत्र, सुपुत्र पनि भएकोले अभिमान नै गर्ने भने अरूभन्दा धेरै बढी अभिमान गर्न मिल्ने गरी उच्च श्रेणीमा पुगेका भए हो कि होइन? तपाईँ हामीहरूले के अभिमान गर्ने? कसको आधार लिएर अभिमान गर्ने? के को फुइँ लगाउने? के को फुर्ती लगाउने? राहुल कुमारलाई हेर्ने हो भने त्यतिखेरको एकदमै मान्यनीय कुल, सबैले शाक्य भन्ने बित्तिकै सबैले शिर ठाडो पारेर हेर्ने, जमले हात गर्ने, शाक्य पुत्र भन्ने बित्तिकै सबैले आदर सम्मान गर्ने। त्यसमा पनि ती राजकुमारको लक्षण भनेको चक्रवर्ती राजाको त्यो लक्षण श्री शोभाले युक्त भएका, त्यसमा पनि भएन देव ब्रह्म मनुष्यहरूका शास्ता, भगवान शास्ताका पुत्र, अरूभन्दा धेरै बढी अभिमान गर्न मिल्ने गरी उच्च श्रेणीमा उत्पन्न भए पनि उहाँको निवात स्वभाव उदाहरणको रूपमा व्यक्त भइरहेको छ। भिक्षुहरूले सामने राहुललाई परीक्षा गर्नको निम्ति उहाँ आइरहनु भएको बाटोमा देखेर कुचोहरू, धुलोहरू थुपार्ने डालाहरू बाहिर फ्यालिदिन्थे। यानि भन्नुको तात्पर्य बिहारमा सबै बडार कुरार गरेर सफा भइसकेको बिहारको परिवेण त्यहाँ फेरि सबै फोहोर पारिदिए। कति भिक्षुले अनि त्यहाँ सोधे, यो फोहोर कसले बनाएको, कसले फालेको भन्दाखेरि कतिपय भिक्षुले खोइ राहुल यहाँनिर आवत जावत गरिरहेका छन्, राहुलले पो फाले कि फाले कि फाले भनेर त सोझै भन्दैनन्। उहाँ नै हिँडिरहनु भएको छ, खोइ यता चक्रमण गरे जस्तो यताउति हिन्डुल गरिरहनु भएको छ, उहाँले पो फाल्नुभयो कि उहाँले पो फाले कि। यसरी भन्दाखेरि भिक्षुहरूले सोद्धाखेरि राहुललाई पो दोष लगाए जस्तो हुँदाखेरि सामने राहुल भनेपछि मैले गरेको होइन भन्तेजी भन्न सक्थे नि, होइन? होइन अरे भनेनन्।
कहिले त्यसो नभनिकन राम्ररी फेरि त्यो जुन फोहोरहरू छरपष्टै थियो त्यसलाई फेरि बढार कुरार गरेर ठिक ठाउँमा सबैलाई थन्को मनको गरेर भएन भन्तेजीहरूसँग गएर दुई हात जोडेर क्षमा समेत मागी वन्दना गरेर जान्थे। निवात राहुलले यसरी आफ्नो मनलाई निहुराउँदै गर्थे। कहिले पनि आफूभन्दा ठुला भन्तेजीहरूलाई यसो उसो मैले होइन भनेर भनेनन् रे। अझै अर्को प्रसङ्ग छ। एकपटक भगवान शास्ता भिक्षुहरूलाई यसरी गृहस्थीहरू र सामनेरहरूसँग सँगै एउटै छत भएको विहारमा सँगै सुत्न हुँदैन भनी शिक्षापद प्रज्ञप्ति गर्नुभयो। भिक्षुहरूले राहुल तथागतले शिक्षापद प्रज्ञप्त गरी राख्नु भएकोले सुत्ने ठाउँ खोज भनी भनिदिए। एक दिन उनीहरू यात्रामा जाँदाखेरि एउटै आवास थियो, त्यहाँ भिक्षुसँग सँगै एउटै आवासमा सुत्नु भएन। नहुँदाखेरि राहुललाई सुत्ने ठाउँ खोज भनेर भनिदिए। वास्तवमा बुद्धप्रतिको आदर गौरव राखेर तथा सामने राहुलको आचरण शिक्षा गुणहरू अनुसरण गर्दै अनुसार उहाँलाई भिक्षुहरूले सधैँ प्राथमिकता दिन्थे। तर शिक्षापद प्रज्ञप्ति अनुसार यस्ता भनेका हुन्, यसो भनेका हुन्। सामने राहुल पनि जब भन्तेजीहरूले यसो भनिसकेपछि कहीँ पनि उनले केही पनि जवाब दिएनन् भनौँ न भन्तेजीहरूलाई। फेरि यो त्यो यताउति केही पनि नभनिकन यहाँसम्म कि आफ्ना उपाध्यायहरू थिए, आचार्यहरू थिए, जस्तै सारीपुत्र महास्थविर, मौद्गल्यायन महास्थविर, धुतङ्गधारीमा एतत् अग्र काश्यप महास्थविर, उहाँकै काका भनौँ भाइ आनन्द, उहाँहरूलाई पनि दुःख नदिकन तथागतको बस्ने ठाउँ कहीँ पनि पाएनन्। भगवान शास्ताको निम्ति बनाइएको चर्पीमा गएर बसिरहेका थिए। बिहान पख भगवान शास्ता बाहिर यसो चर्पीतिर जानुहुँदा सामने राहुल चर्पीमा सुति पो राखेको कुरा जान्नुभयो। गृहस्थी सामनेरहरूसँग नसुत्नु भनेको त आज राहुल रातभरि चर्पीमा सुत्यो। अनि त्यो कुराले देखेपछि फेरि भगवान शास्ताले आफ्नो त्यो नियमलाई फेरि संशोधन गर्नुभयो भनौँ न। यदि यसरी कतै यात्राको क्रममा अथवा कुनै इमर्जेन्सी परेको खण्डमा 3 रातसम्म चाहिँ सुत्न मिल्ने नियम फेरि प्रज्ञप्त गरी बक्स्यो। सामने राहुलले भगवान भावना धर्म प्रयत्नपूर्वक अभ्यास गरिराखेकोले उक्त धर्मले उहाँको अभिमानलाई दबाइराखेको रहेछ। केले दबायो रे? धर्मले। उहाँ राहुललाई प्राय गरेर भगवान शास्ताले धातु कर्मस्थान, पृथ्वी धातु, तेजो धातु, आपो धातु, वायु धातु, आकाश धातु र विज्ञान धातु भन्ने धातु कर्मस्थान प्राय गरेर दिनुभएको थियो। त यतिसम्म अभिमानलाई दबाउन सक्नु भनेको राहुल सामनेरले धेरै नै अभ्यास गरिराख्नु भएको रहेछ भन्ने कुरा बुझिन्छ। धर्मप्रति गौरव नहुनेहरूको निम्ति मनमा द्वेष नदेखिने असल उच्च भनी ठानी अभिमान चढाइ नै राख्ने हुन्छन्। त्यो अभिमानलाई देख्दैनन्, त्यो द्वेष, त्यो दोषलाई पनि देख्दैनन्। अझ म जतिको त भनेर अझ त्यो अभिमान चढाइ नै राखेका हुन्छन्। कसले त भन्दा धर्म नबुझ्नेहरूले चाहिँ मैले क्या मुतोड जवाब दिएँ नि यार, त्यसलाई क्या ठाडठाडै मैले धन्काइदिएँ नि, त्यसको मुख बन्द गराइदिएँ नि आदि जुन आक्रोशमा आएर, आवेशमा आएर अर्कालाई ट्याच्च भन्न पाउँदाखेरि हामी आफूलाई आफै गौरव मानेका हुन्छौँ। त्यो किन त्यस्तो भएको त भन्दाखेरि धर्मलाई राम्ररी नबुझ्नाले है। र सज्जनवृन्द, यस्तो पो छ त कुरा त। धर्मलाई गौरव राख्नेहरूले त आफ्नो अभिमानलाई धेरै दबाउने कोसिस गरिरहन्छन्। जस्तै शाक्यकुलका हेरौँ, भद्दिय, अनुरुद्र, आनन्द, भगु, किम्बिल र देवदत्त, यी छजनाहरू प्रव्रजित हुन आएका हुन् है। यी छजना शाक्य राजकुमारहरूको संसारमा एकजना को पनि आएको थियो त भन्दाखेरि भगवान शास्ताको शासनमा पछि विनयमा एतत् अग्र उपाली, त्यतिखेर यी शाक्यहरूका उनी हजाम थिए। त यी छजना शाक्यहरू संसारमा को आयो त भन्दाखेरि उपाली हजाम भिक्षु बन्नलाई तथागत कहाँ पुगे। त उनीहरूले तथागतलाई कसरी बिन्ती गरे त? तथागत भो भगवान शास्ता, हामी शाक्यहरूसँग जातीय अभिमान बढी छ है, हामी शाक्यहरूमा जातीय अभिमान बढी छ अरे। कसले? शाक्य राजकुमारहरूले, भद्दिय, आनन्द, अनुरुद्र, देवदत्त आदि गरिएका छजना शाक्यहरूले। उपाली हजाम हाम्रा सेवकको रूपमा धेरै पहिलादेखि काम गर्दै आएका हुन्, उनलाई पहिले भिक्षु बनाउनु पर्ला भगवान शास्ता। उनलाई हामीले वन्दना गर्ने, स्वागत गर्ने, हात जोड्ने, गौरव राख्ने गर्नेछौँ। यसरी हामी शाक्यहरूको अभिमान घटेर जानेछ। हेर्नुहोस् त है, त्यो हजामलाई चाहिँ आफूभन्दा पहिला सिनियर बनाएर सधैँ उनले गृहस्थ छँदाखेरि सेवा गरेका थिए भने अब भिक्षु बनाउँदाखेरि पहिला उहाँलाई भिक्षु बनाउने उपसम्पदा दिउँ र उहाँ ज्येष्ठ हुनुहुन्छ र अनि हामी भएपछि हामीले आफ्नो अभिमानलाई झार्न पाउँछौँ। किन आफूभन्दा सिनियरलाई, आफूभन्दा ज्येष्ठलाई, त्यो पनि अझ विनयमा एतत् अग्र उपाली है, विनयमा एतत् अग्र उपालीलाई यसरी चाहिँ स्वागत गर्नुपर्ने, आदर गौरव गर्दाखेरि हाम्रो अभिमान झर्छ। यसरी हामी शाक्यहरूको अभिमान घटेर जानेछ भनी निवेदन गरे अनुसार तथागतले उपालीलाई पहिले प्रव्रज्या र उपसम्पदा दिनुभएको त्यो घटना पनि हामीहरूले बिर्सन हुँदैन। यो के हो त भन्दा निवात धर्म। निवात धर्म जहाँ छ त्यहाँ गारव गौरव छ, मान छ, सम्मान छ, सत्कार छ। जहाँ निवात भन्ने धर्म छैन त्यहाँ गारावोच भन्ने मंगल पनि हुँदैन। त्यसर्थ आज धेरैवटा प्रसङ्गहरू पनि भयो। सारीपुत्र महास्थविर, राहुल सामनेर र अनि अहिले यी छजना शाक्य राजकुमारहरूबाट कसरी चाहिँ आफ्नो मनलाई निहुराउने, नम्र विनम्र कोमल सफ्ट मृदु कसरी बनाउने, यो मंगलले परिपूर्ण भइयो भने तपाईँ हामीहरूको लौकिक सुख, लोकोत्तर सुख त्यो अघि भने जस्तै दिन दुगुना रात चौगुना अभिवृद्धि हुने भएको हुँदाखेरि सज्जनवर्गहरूले निवात धर्मलाई आफ्नो मनमा ल्याउनको निम्ति उपदेश सुन्यौँ, बुझ्यौँ, प्रेरणा मिल्यो। त अब रह्यो के भन्दा आचरण। त शील समाधि प्रज्ञाको आचरण गरेर गारावोच निवातोच भन्ने दुवै मंगललाई प्राप्त गर्न सकोस् भन्दै शुभेच्छाका साथ इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। सबैको मंगल होस्, भलो होस्, कल्याण होस्।